Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङलाई नै कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडिको पार्टमा हामीले प्रब्लम 4.8सम्म सल्भ गरेको छौँ भने आज चाहिँ हामी प्रब्लम 4.9बाट चाहिँ हेर्छौँ। 4.9मा के भनेको छ भन्दा the Sagarmatha supply कम्पनीलाई चाहिँ आफ्नो वर्किङ क्यापिटल बढाउनु परेछ। कतिले भन्दा 10 मिलियनले। सो फन्ड निडेड भनेको हाम्रो कति हुने भयो? Rupees 10 million. It has decided there are essentially three alternatives. अब यो फन्ड 10 मिलियन बढाउनको लागि त्योसँग तिनवटा अल्टरनेटिभ रहेछ। तिनवटा अल्टरनेटिभ मध्ये के हो त भन्दा अल्टरनेटिभ 1 भनेको forgo cash discount granted on a basis. अब हामीलाई यो क्रेडिट टर्म दिने बित्तिकै त्यो अल्टरनेटिभ भनेको हाम्रो के हो? ट्रेड क्रेडिट हो। अब ट्रेड क्रेडिटमा हामीलाई के दिएको छ? क्रेडिट टर्म दिएको छ। कति दिएको छ? 3/10 नेट 30 भनेर दिएको छ। अब अरू बेला चाहिँ हामीलाई क्वेसनमा 1 इयर दिएको बेलामा एपिसी र इएआर सेम हुन्छ भनेर हामीले एपिसी निकाल्थ्यौँ, अथवा 6 मन्थ 3 मन्थ दिएको बेलामा हामीले इएआर निकाल्थ्यौँ। तर यहाँ त हामीलाई केही पनि भनेको छैन नि त, टाइम हो, त्यही भएर हामीले अब एपिसी निकाल्दा हुन्छ। एपिसी निकाल्ने भनेको कसरी हो भन्दा discount rate divide by 100 minus discount rate into 365 by CP minus DP गर्दा डिआर भनेको 3% 100 minus 3 into 365 divide by 30 minus 10 गर्दा हाम्रो कति आउँछ? 56.44% चाहिँ हाम्रो एपिसी आउँछ। अब अर्को अल्टरनेटिभ 2 चाहिँ हामीलाई के दिएको छ? बरो फ्रम the bank, ब्याङ्कबाट बरो गर्छ भन्ने बित्तिकै ब्याङ्क लोन रहेछ। अनि इन्ट्रेस्ट रेट कतिमा अरे त? इन्ट्रेस्ट रेट भनेको 15%मा बरो गर्छ अरे। अनि जसमा कम्पेन्सेटिङ ब्यालेन्स कति छ अरे? 12% छ अरे। अब ब्याङ्क लोन के हो? सिम्पल डिस्काउन्ट केही पनि भनेन, केही पनि नभनेको केसमा चाहिँ हामीले सिम्पल लोन भनेर बुझ्नुपर्ने हुन्छ। सिम्पल लोन। अब सिम्पल लोनको एपिसी निकाल्ने फर्मुला भनेको के हो? एपिसी भनेको इन्ट्रेस्ट अमाउन्ट डिभाइड बाई हाम्रो net fund use. अब यसमा त हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ नि त, सो हामीले टोटल फन्ड निडेडबाट त्यो कम्पेन्सेटिङ ब्यालेन्सलाई चाहिँ घटाउनुपर्छ। अब यो 15% अफ 10 मिलियन गरेर कति आउँछ? 15 1 2 3 4 5, यता पनि कति आउँछ? 12 1 2 3 4 5 गर्दा 1 2 3 4 5 10 1 2 3 4 5 6 माइनस 12 1 2 3 4 5 गरेर हाम्रो कति आउँछ? 15 1 2 3 4 5 divide by 1 2 3 4 5 6 minus 12 15 15 1 2 3 4 5 divide by 1 2 3 4 5 6 minus 12 1 2 3 4 5 5 into 100 गर्दा हाम्रो आउँछ 17.05%। अब हामीले यसरी अमाउन्ट राखेर पनि निकाल्न सक्छौँ, अर एपिसी चाहिँ हामीले हाम्रो इन्ट्रेस्ट रेटको पर्सेन्ट 15% भनेको 0.15, टोटल भनेको 1 माइनस कम्पेन्सेटिङ भनेको 0.12 इन्टु 100 गर्दा यो पनि कति आउँछ हाम्रो? 17.05%ै आउँछ। यसरी पनि हामीले एपिसी चाहिँ क्यालकुलेट गर्न सक्छौँ। अर्को हामीलाई अल्टरनेटिभ 3मा के दिएको छ भन्दा इस्यु कमर्सियल पेपर इस्यु गर्दो रहेछ, कतिमा त 8-12%। यो रहेछ हाम्रो कमर्सियल पेपर कतिमा इस्यु गर्दो रहेछ? इन्ट्रेस्ट रेट I भनेको 12%मा। अब कमर्सियल पेपरमा चाहिँ जहिले पनि दुईवटा कस्ट हुन्छ कि दुईवटा कस्ट, एउटा इन्ट्रेस्ट कस्ट हुन्छ भने अर्को चाहिँ प्लेसमेन्ट कस्ट भनेर हुन्छ। अनि त्यसपछि जहाँ चाहिँ होइन कस्ट अफ प्लेसिङ, अब कस्ट अफ प्लेसिङ कति रहेछ? Cost of placing for 6 month, 6 मन्थको लागि कस्ट अफ प्लेसिङ भनेको रुपिज 100123 रहेछ। अब यो त 6 मन्थको हो नि त, 6 मन्थमा म्याच्योर हुने हो। अब हामीलाई चाहिएको त 1 इयरको cost of placing for 1 year. अब 1 इयरमा 6 6 मन्थ गरेर दुईवटा हुन्छ, 1 2 3 सौ इन्टु टू गर्दा रुपिस 200123। यति चाहिँ हाम्रो के हुने भयो त? वान इयरको कस्ट हुने भयो। अब इन्ट्रेस्ट अमाउन्ट निकाल्दाखेरि कति हुन्छ? इन्ट्रेस्ट अमाउन्ट भनेको 12% of 10, 1, 2, 3, 4, 5, 6 गर्दा रुपिस 1212345 चाहिँ हाम्रो इन्ट्रेस्ट अमाउन्ट हुने रहेछ। यसरी इन्ट्रेस्ट अमाउन्ट निकालिसकेपछि अब हाम्रो कमर्सियल पेपरको एपिसी निकाल्ने। अब फर्मुलामा लेखाएको छैन भने पनि एड गर्ने है, एपिसी अफ कमर्सियल पेपर भनेर त्यो मैले फर्स्टमा देखाएको फर्मुलाको लिस्टमा एड गर्ने। तर लेखाएको छ होला, कमर्सियल पेपर भनेको के हो भन्दा interest amount plus placement, interest amount plus placement divide by net amount used into 365 by maturity days। अब इन्ट्रेस्ट अमाउन्ट भनेको हाम्रो कति हो? इन्ट्रेस्ट भनेको हामीले यहाँ निकालेको छ 12, 1 2 3 4 5 प्लस प्लेसमेन्ट कस्ट भनेको कति हो? 200123। नेट अमाउन्ट युज भनेको 10 2 3 4 5 6 इन्टु थ्री। अब म्याच्युरिटी डेज, यो कतिमा म्याच्योर हुने हो त भन्दा एक वर्षमा कति डेज हुन्छ? 365 डेज हुन्छ हो। यसरी चाहिँ हाम्रो कति आउँछ? 14% आउँछ। अब फर्स्टमा आयो हाम्रो 56.4%, त्यसपछि आयो हाम्रो 17.05% र त्यसपछि आयो 14%। अब कुन चाहिँ युज गर्नु पर्यो सगरमाथा सप्लाई कम्पनीले भन्दा कमर्सियल पेपर युज गर्नु पर्यो। अब मैले यहाँ एउटा समरी पनि बनाइदिएँ है। समरीमा हाम्रो ट्रेड क्रेडिट, ट्रेड क्रेडिट, त्यसपछि ब्याङ्कको लोन, ब्याङ्क लोन, त्यसपछि कमर्सियल पेपर, कमर्सियल पेपर। अब ट्रेड क्रेडिटको कति छ हाम्रो? ट्रेड क्रेडिटको 56.44%, ब्याङ्क लोनको 17.05% र यसको 14%। अनि हामीलाई यहाँ के सोधेको छ भन्दा assuming that firm would prefer, फर्मले चाहिँ ब्याङ्क फाइनेन्सिङकै फ्लेक्सिबिलिटी प्रिफर गर्छ जहाँ कि अब डिफ्रेन्स चाहिँ 2%भन्दा धेरै छैन भने, एडिसनल कस्ट चाहिँ 2%भन्दा धेरै छैन भने भनेको। अब यो त 56 त धेरै भइहाल्यो, यो त गरेन। त्यसपछि यो दुइटामा अब ब्याङ्क लोन र कमर्सियल पेपरको डिफ्रेन्स 2% मात्र छ भने ब्याङ्क लोनै प्रिफर गर्छ भनेर भन्यो। तर यहाँ त डिफ्रेन्स कति छ? 2%भन्दा त धेरै छ नि त। सो धेरै डिफ्रेन्स भएपछि फेरि कमर्सियल पेपरै प्रिफर गर्छ भनेर लेख्नु पर्यो। यो बुझ्नुभयो होला नि, 2%। अब यहाँ 16% हुन्थ्यो भने ब्याङ्क लोन प्रिफर गर्छ भनेर चाहिँ हामीले लेख्थ्यौँ के। अब 2%भन्दा धेरै भइसकेपछि कमर्सियल पेपरै प्रिफर गर्छ भनेर लेख्नु पर्यो। यसरी हामीले प्रब्लम 4.9लाई सल्भ गर्न सक्छौँ भने अब हामी हेर्छौँ प्रब्लम 4.10। 4.10मा के भनेको छ भन्दा बागमती कम्पनीलाई चाहिँ अब वर्किङ क्यापिटल चाहिएको रहेछ होइन, वर्किङ क्यापिटल चाहिएको रहेछ। कति फन्ड छ भन्दा फन्ड निडेड भनेको रुपिस 100123 छ। त्यसपछि त्यसले त्यो फन्ड चाहिँ कसरी रेज गर्छ भनेर हामीलाई अल्टरनेटिभ दिएको रहेछ। अल्टरनेटिभ वानमा borrow from bank loan, bank लोनबाट बरो गर्छ। त्यो लोन पनि कस्तो त भन्दा सिम्पल लोन रहेछ, सिम्पल इन्ट्रेस्ट बेसिसमा, जसले चाहिँ अब इन्ट्रेस्ट र लोन दुइटै चाहिँ एट the इन्डमा तिर्ने भयो। यसको इन्ट्रेस्ट रेट हामीलाई दिएको रहेछ, इन्ट्रेस्ट रेट I भनेको 10% दिएको रहेछ वान इयरको लागि, वान इयरको लागि रहेछ। अनि त्यसपछि अर्को दिएको छ रिन्युएबल लोन 3 मन्थको, त्यसपछि इन्स्टलमेन्ट बेसिस, त्यसपछि ट्रेड क्रेडिटवाला। अनि इएआर निकाल 360 डेज अजुम गरेर भनेको रहेछ। अब हामीलाई ब्याङ्क लोन दिएछ, वान इयर दिएछ भने हाम्रो एपिसी इक्वल्स टु इएआर हुन्छ। एपिसी निकाल्ने फर्मुला भनेको हाम्रो के हो त यसमा? Interest amount divide by net usable fund, net usable fund। अब इन्ट्रेस्ट भनेको 10%, 10% of 1 lakh गर्दाखेरि 10,000 हुने भयो, divide by 1 lakh, 1 2 3 10, 1 2 3 divide by 1 2 3 4 5 into 100 गर्दा 10% चाहिँ हाम्रो एपिसी आउँदो रहेछ। अथवा अर एपिसी चाहिँ हामीले कसरी निकाल्न पनि सक्छौँ भन्दा इन्ट्रेस्ट भनेको 0.10 divide by 1 भनेको टोटल हो नि त, गरेर 10% गरेर पनि हामीले निकाल्न सक्छौँ।
अर हामीले यहाँ के पनि भन्न सक्छौँ भने if there is no compensating balance, अब यस ब्याङ्क लोनमा, सिम्पल ब्याङ्क लोनमा कम्पेन्सेटिङ ब्यालेन्स छैन भने, इन केसमा त simple interest loan, simple interest लोनमा कम्पेन्सेटिङ ब्यालेन्स छैन भने then हाम्रो इन्ट्रेस्ट रेटै के हुन्छ? एपिसी हुन्छ। भनेको मतलब इन्ट्रेस्ट रेट कति छ? 10%ै एपिसी हुन्छ। अनि APC equals to EAR in bank loan with maturity period 1 year, with maturity period 1 year भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। अनि अर्को अल्टरनेटिभ दिएको छ अब हामीलाई, अल्टरनेटिभ टू। अल्टरनेटिभ टूमा के छ त भन्दा borrow on a 3 month but renewable loan 9.5% rate। अब यो भनेको हाम्रो के रहेछ? रिन्युएबल लोन रहेछ होइन, रिन्युएबल लोन रहेछ। अनि जसमा चाहिँ हामीलाई इन्ट्रेस्ट रेट दिएको छ, इन्ट्रेस्ट रेट दिएको छ, कति दिएको छ? 9.5%। अनि यसको कम्पाउन्डिङ पिरियड यो चाहिँ के रहेछ त भन्दा 3 मन्थ चाहिँ यसको कम्पाउन्डिङ पिरियड रहेछ। कम्पाउन्डिङ पिरियड भनेको 3-3 महिनामा चाहिँ यसले तिर्दो रहेछ होइन, 3 मन्थ रहेछ। अब एक वर्षमा हाम्रो कम्पाउन्डिङ पिरियड 3 मन्थ, 3-3 मन्थकोमा छ भने अनि हाम्रो अब एम भनेको कति हुन्छ? 3 मन्थ 12 महिना हुन्छ टोटल। 12 महिनामा 3 महिना एकचोटि तिर्छ भने एम 4 भनेको हाम्रो के रहेछ त? कम्पाउन्डिङ रहेछ। 4 भनेको चाहिँ हाम्रो के रहेछ त? कम्पाउन्डिङ पिरियड रहेछ। अब यो चारचोटि चाहिँ हाम्रो इन्ट्रेस्ट चाहिँ प्रिन्सिपलमा जोडिने रहेछ होइन। अब यति भइसकेपछि हामीलाई दिएको इन्फर्मेसन त यति नै हो। अब हामीले यहाँ इएआर क्यालकुलेट गर्नु पऱ्यो, किन भन्दा यो त 1 इयरको होइन नि त, 3 मन्थको भनेको छ। सो इएआर निकाल्ने भनेको 1 plus interest amount divide by M divide by लोनको power M minus 1। 1 plus interest amount भनेको हाम्रो कति हुन्छ? 9.5% of 1 lakh, 9.5% of 1 2 3 4 5, 9.5% of 1 2 3 4 5 गर्दा 9500, 9500 divide by M भनेको हाम्रो कति हो? ती 3 महिनाको अन्तर भनेपछि चारचोटि हुन्छ। अब एक वर्षमा 3 6 9 12 गरेर चारचोटि हुन्छ। डिभाइड बाई यहाँ 4, लोन भनेको हाम्रो कति हो? 1 लाख, 3 4 5 को पावर 4 माइनस 1 गर्दा हाम्रो कति आउँछ? 9.84% चाहिँ इएआर हुने रहेछ अल्टरनेटिभ टूको। अर अब हामीले अर रेटको आधारमा गर्ने हो भने or EAR equals to 1 plus I divide by एमको power am minus 1 गर्न सक्छौँ। आई भनेको 9.5% भनेको 0.095, एम भनेको 4, 4 माइनस 1 गरेर यो पनि हाम्रो 9.84% हुन्छ। यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। अल्टरनेटिभ टू भयो। अब अल्टरनेटिभ थ्रीमा हामीलाई के दिएको छ? एड अन लोन दिएको छ, एड अन लोन दिएको छ। अब यो एड अन लोनमा चाहिँ बरो गर्छ लोन बेसिस एट 7% होइन। इन्ट्रेस्ट हामीलाई कति दिएको रहेछ? 7% दिएको रहेछ। त्यसपछि rate with 7% add on rate with 12 end of month payment भनेको अब हामीलाई एम भनेको कति दिएको रहेछ? 12 दिएको रहेछ। नम्बर अफ इन्स्टलमेन्ट हो नि त, नम्बर अफ इन्स्टलमेन्टै लेखेँ, नम्बर अफ इन्स्टलमेन्ट एम भनेको हामीलाई कति दिएको छ? 12 दिएको छ। अब एड अन लोनमा चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दा रेट निकाल्ने भनेको फर्स्ट स्टेप वानमा total amount to be paid, total amount to be paid भनेको हाम्रो interest plus principal, Interest plus principal. Interest भनेको 7% अफ 1 लाख गर्दाखेरि 7,000 प्लस प्रिन्सिपल भनेको एक, दुई, तिन गर्दाखेरि रुपिज 107123 चाहिँ हाम्रो टोटल अमाउन्ट आयो। अब टोटल अमाउन्ट आइसकेपछि हामीले के गर्छौँ त भन्दा स्टेप टूमा चाहिँ हामीले अमाउन्ट अफ इन्स्टलमेन्ट, अब कति कति रुपियाँ तिर्नुपर्ने हो एकचोटिमा, त्यो निकाल्छौँ। अमाउन्ट अफ इन्स्टलमेन्ट निकाल्छौँ। पिएमटी भनेको total amount divide by M। हाम्रो टोटल अमाउन्ट 107123 हो नि त जोडेर। अनि अब कति कति भनेपछि एम भनेको 12 दिएकै छ हामीलाई क्वेसनमा, 8916.67 अमाउन्ट चाहिँ तिर्नुपर्ने रहेछ। अब स्टेप थ्रीमा चाहिँ हाम्रो के निकाल्नुपर्छ? PVA equals to PMT into PVIFA K percent N गरेर चाहिँ हाम्रो रेट निकाल्नुपर्छ। अर पिभिए भनेको 1 लाख रुपियाँ हो, पिएमटी भनेको 8916.67 into PVIFA K percent थाहा छैन, एन हामीलाई कति दिएको छ? 12 दिएको छ, होइन? अब हामीलाई यहाँ यो 12 भनेर त हामीलाई क्वेसनमै भन्यो, होइन? Add on rent with 12 end of each month payment भनेर भन्यो नि त। 12 त हामीलाई त्यहाँ दिएकै छ। गर्दा 1 लाख divide by 8916.67 equals to PVIFA K percent 12 गर्दाखेरि हाम्रो कति आउँछ? 11.214 equals to PVIFA K percent 12 आउने भयो है। अब यो हामीले हेर्नु पर्यो पिभिआइएफए 12 रोकोमा के, पिभिआइएफए 12 रोमा 11.2551 10 भनेपछि 1 र 2%को बिचमा पर्यो। सो यहाँ हामीले के लेख्ने? Referring to PVIFA table, 11.214 lies between 1%, 1%को rate कति छ? 11.2551 and 2%, 2%को rate भनेको 10.5753। अब यो दुइटाको बिचमा पर्यो। अब यो दुइटाको बिचमा परेपछि हामीले के गर्छौँ? इन्टरपोलेसन गर्छौँ। यो गर्न हामीले अगाडि पनि सिकेको छौँ। इन्टरपोलेसन गर्ने भनेको कसरी हो भन्दा, इन्टरपोलेसन गर्दा हाम्रो के इक्वल्स टु फर्मुला भनेको के हो? Low rate plus factor at PV factor at low rate minus हाम्रो एक्चुअल फ्याक्टर कति हो? Actual factor divide by PV factor at low rate minus PV factor at high rate into high rate minus low rate। अब हाम्रो लो रेट भनेको कति हो? वान हो नि त। प्लस लो रेटको factor 11.2551 minus actual factor भनेको हाम्रो कति हो? हामीलाई यहाँ आएको 11.214 divide by फेरि लोको 551 minus PV factor at high rate। High रेटको factor भनेको हाम्रो कति हो? यहाँ हामीलाई छ 10.5753 into high rate भनेको टू, लो रेट भनेको वान गर्दाखेरि हाम्रो यो कति आयो? 1.059%। यो हाम्रो के हो त? एक महिनाको चाहिँ रेट आएको हामीलाई। यो चाहिँ हाम्रो के हो त भन्दा एक महिनाको रेट हो। अब हामीलाई चाहियो एक वर्षको रेट। सो एक वर्षको रेट निकाल्दाखेरि एपिसी निकाल्दा के हुन्छ? Periodic rate into M। हाम्रो पेरोडिक रेट भनेको कति आएको? 1.059 into M भनेको कति पिरियड छ? 12। गर्दाखेरि हाम्रो कति आयो? 12.708% आयो। अब एपिसी मात्र निकालेर भएन, हामीले इएआर निकाल्नु पर्ने छ। इएआर निकाल्ने फर्मुला भनेको वान प्लस एपिसी निकालेको छ भने एपिसी एमको पावर एम माइनस वान हो। वान प्लस एपिसी भनेको 0.12708 divide by एम भनेको 12, 12 माइनस वान गर्दा हाम्रो कति आउँछ? 13.47% EAR आउँछ। अर हामीले इएआर चाहिँ कसरी पनि निकाल्न सक्छौँ भन्दा यो पेरियोडिक रेटलाई नै युज गरेर वान प्लस पेरियोडिक रेटको पावर एम माइनस वान गरेर। वान प्लस पेरियोडिक रेट भनेको हाम्रो कति हो? यो हो नि त। सो 0.01 0.0105 9को पावर एम भनेको 12 माइनस वान गर्दा यसरी पनि हाम्रो 13.47%ै आउँछ। हामीले इएआर निकाल्न सक्छौँ। यो भयो हाम्रो अर्को अल्टरनेटिभ थ्रीको चाहिँ हामीले इएआर निकाल्यौँ नि त। अहिले हामीले सबैको निकालेर फेरि कम्पेयर गर्नुपर्ने हुन्छ। अब हामीलाई लास्ट एउटा अल्टरनेटिभ दिएको छ, अल्टरनेटिभ फोर भनेर। अल्टरनेटिभ फोरमा हाम्रो के दिएको छ? ट्रेड क्रेडिट दिएको छ, जहाँ चाहिँ होइन हाम्रो केमा पे गर्छ भनेर क्रेडिट टर्म दिएको छ। क्रेडिट टर्म भनेको 1/20 नेट 60। अब यो भइसकेपछि यसको इएआर निकाल्ने फर्मुला के हो? One plus DR 100 minus DR divide by 360 पावरमा 360 divide by 60 minus 20 minus one। One plus DR भनेको हाम्रो कति हो? One divide by 100 minus one 360 divide by अब हाम्रो यहाँ सिपी माइनस, खास चाहिँ सिपी माइनस डिपी हो। सिपी भनेको हाम्रो 60 माइनस डिस्काउन्ट पिरियड भनेको 20 माइनस वान गर्दाखेरि हाम्रो कति आउँछ? 9.46% चाहिँ हाम्रो इएआर आउने भयो। अब कम्पनीले चाहिँ कुन चुज गर्नु पर्यो भनेर मैले सजिलो हुन्छ भनेर समरी लेखेँ, जहाँ चाहिँ simple interest with one year, one year। अनि त्यसपछि अर्को पनि हाम्रो रिन्युएबल भनेको पनि सिम्पल इन्ट्रेस्टै हो, सिम्पल इन्ट्रेस्ट विथ 3 मन्थवाला। अनि त्यसपछि अर्को भनेको हामीलाई एड अन बेसिसवाला दियो, एड अन बेसिस। अनि लास्टमा हामीलाई दियो ट्रेड क्रेडिटवाला। अनि यो सबैको इएआर, अब फर्स्टको इएआर हामीले कति निकालेको छौँ? 10% निकालेको छौँ। त्यसपछि 3 मन्थवालाको हामीले कति निकालेको छौँ? 9.84%। त्यसपछि अर्को हामीले कति निकालेको छौँ? एड अन बेसिसको चाहिँ 13.47 अनि ट्रेड क्रेडिटको चाहिँ 9.46 आयो। अब यहाँमध्ये सबसे थोरै इएआर कसको आएको छ? ट्रेड क्रेडिटको आएको छ। हो, त्यही भएर हामीले ट्रेड क्रेडिटलाई नै चुज गर्नु पर्यो भनेर चाहिँ लेख्ने है। यसरी चाहिँ हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ। अब यहाँ 360 किन आयो? क्वेसनमै भनेको छ अजुमिङ 360 डेज, सो त्यही भएर 360 आयो। I hope हजुरले यहाँसम्म बुझ्नुभयो होला। मलाई लाग्छ अब यसमा चाहिँ केही पनि कन्फ्युजन छैन होला। यतिसम्म चाहिँ मजाले क्लियरली बुझ्नुभयो भने हजुरहरूलाई अगाडि अगाडि सल्भ गर्न सजिलो हुन्छ। आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।